कोनिचिवा मिनासन। आज चाहिँ हामी लेसन 42 को ग्रामरको बारेमा पढ्नेछौँ। लेसन 42 को ग्रामर चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको को लागि अथवा लागि है, एक्सप्रेस अ गोल भनेको तपाईँको उद्देश्य टार्गेटलाई एक्सप्रेस गर्छ भनेर बुझ्नु है। जस्तो तामेनीले चाहिँ के गर्ने रहेछ भन्दाखेरि हाम्रो उद्देश्य अथवा हामीले हासिल गर्न खोजेको कुरालाई चाहिँ बताउने काम गर्छ भनेर बुझ्नु पर्यो। जस्तो एक्सप्लेनेसन हेर्नुहोस्, कुनै कुरा हासिल गर्नको लागि अथवा कुनै बलियो उद्देश्यको लागि यसको प्रयोग गरिन्छ है। कुनै कुरा तपाईँले हासिल गर्न अथवा कुनै बलियो उद्देश्य भनेको तपाईँको टार्गेट चाहिँ के हुने भयो, लगभग पुग्ने भयो। तपाईँको गोल चाहिँ तपाईँ त्यो गोलमा चाहिँ लगभग पुग्नुहुन्छ है। लगभग 99% हामी चाहिँ 99% चाहिँ पुग्छौँ भनेर बुझ्नु पर्यो है त। यसलाई चाहिँ त्यो बलियो उद्देश्य भनेको त्यो हुन्छ है। त्यसै गरी यसलाई युज गर्ने चुकाइ खाता चाहिँ कस्तो छ भन्दाखेरि भबको डिक्सनेरी फर्म भन्नु, भिजिस्यो भनेको भबको डिक्सनेरी फर्म भन्नुको मतलब रुट भब प्लस तामेनी हुन्छ है। रुट भब प्लस के हुने रहेछ, तामेनी हुन्छ भनेर बुझ्नु पर्यो है त। रुट भब प्लस तामेनी है, रुट भब प्लस तामेनी हुन्छ भनेर बुझ्नुहोस्। त्यसै गरी नाउनसँग चाहिँ नो तामेनी हुन्छ है। नाउनसँग के हुने रहेछ, नो तामेनी है। अब यो चाहिँ एक्सप्रेस अ गोल भनेर बुझ्नुभयो, टार्गेट बुझिन्छ। तर यसो हामीले रिकल गरौँ है, यो चिज पनि हामीले पहिला पनि पढिसकेछौँ है। भबको जुन चाहिँ हामीले मास काटेर है, भबको मास काटेर नि है, नि सँग चाहिँ हामीले इकिमास है, तपाईँको इकिमास, त्यसपछि चाहिँ तपाईँको किमास है, किमास, अनि त्यसपछि चाहिँ तपाईँको फायरिमास पढेको थियौँ। त्यसले पनि तपाईँको के हुन्छ, त्यो प्याटर्नले पनि तपाईँको टार्गेटलाई एक्सप्रेस गर्छ भनेर बुझ्नुहोस् है, टार्गेटलाई बताउँछ। त्यसै गरी योनीले पनि तपाईँको एक्सप्रेसलाई अथवा तपाईँको प्रपोजलाई तपाईँको चाहिँ एक्सप्रेस गर्छ अथवा बताउँछ है। योनीले पनि त्यही हो। तर के ख्याल गर्नुहोस् भन्दाखेरि योनी चाहिँ राम्रोसँग पढ्नु होला है। योनी चाहिँ तपाईँको जिएफटीमा है, जिएफटीमा चाहिँ तपाईँको लगभग आउँछ भनेर बुझ्नु होला। योनीको प्याटर्नसँग चाहिँ तपाईँको योनीको चाहिँ खानु केहीको प्याटर्न हो, लगभग तपाईँको जेएफटीमा आउने क्वेसन हो योनी चाहिँ है। एकदम राम्रोसँग ख्याल गरेर योनीको बारेमा चाहिँ पढ्नु होला है। अगाडिको लेसनहरूमा छ योनी है। त्यसै गरी तातोएबा इक्जाम्पल हेर्नुहोस्, सिकेनको खान्जी है। सिकेनी गौकाको सुरु तामेनी माइनिची बेन्क्यो सित्तैमास, बेन्क्योको खान्जी है, अनि माइनिची ओके। इक्जाममा पास गर्नको लागि प्रत्येक दिन हैन अध्ययन गर्दैछु है, प्रत्येक दिन अध्ययन गर्दैछु। त्यसै गरी अर्को हेर्नुहोस्, निहोने इकु तामेनी निहोङ्गो बेन्क्यो सित्ते इरु भनेको तपाईँको चाहिँ मासको फुचुकेही के हुने रहेछ, इरु है। इरु भन्नुको मतलब यो मासको फुचुकेही चाहिँ रु मात्र हुन्छ नि त हैन, यी मासको फुचुकेही चाहिँ इरु हुन्छ भनेर बुझ्नुहोस्। जापान जानको लागि जापानिज भाषा अध्ययन गर्दैछु है, अर्थ चाहिँ तपाईँको अध्ययन गर्दैछु है। जस्तो यहाँ मासले चाहिँ तपाईँको गर्दैछु भनेर भयो भने इरुले चाहिँ पनि सेम अर्थ दिन्छ, जस्ट प्याटर्न मात्र फरक हो है, युज गर्ने तरिका मात्र फरक भयो नि त हैन। त्यो चाहिँ तपाईँको नर्मल पोलाइट फर्म भयो भने यो चाहिँ प्लेन फर्म है, फुचुकेही भयो भनेर बुझ्नुभयो। त्यसै गरी सेउराई भनेको नाउन है, सेउराई भनेको नाउन, नाउनसँग चाहिँ हामी नो लगाउनै पर्ने हुन्छ। सेउराई नो तामेनी है, सेउराई नो तामेनी माइनिची गाम्बातेइमास भनेको फ्युचरको लागि प्रत्येक दिन के गर्दैछु, मेहनत गर्दैछु है। गाम्बाते इमास भनेको, गाम्बाते इमास भनेको के हो भन्दाखेरि गाम्बारी मासबाट ते फर्ममा पुगेको हो भनेर बुझ्नु पर्यो तपाईँहरूले। त्यसै गरी अर्को हेर्नुहोस्, इचुका जिबुन्नो भन्छ है, जिबुनको खान्जी हो, जिबुन्नो खाइस्या हो, खाइस्याको खान्जी, खाइस्या हो चुकुरु तामेनी इस्यकेनमै हाताराकिमासको हाताराइते इमास के रहेछ, इचुखा जिबुन्नो खाइस्या ओ चुकुरु तामेनी इस्यकेनमेई हाताराइते इमास भनेको इचुखा भनेको कुनै समय है, कुनै समय भनेको अब जस्तो आजबाट अर्को कुनै दिनहरू भोलि पर्सि है, एक वर्षपछि अथवा 2 वर्षपछि भन्न खोजेको क्या, कुनै टाइम चाहिँ आफ्नै कम्पनी। अब यसलाई चुकुरी मास भनेको चाहिँ तपाईँको बनाउनु मेड हो नि त।
यसलाई कसरी बुझ्ने भन्दा सेन्टेन्सको यहाँ शब्द के छ त्यही अनुसार तपाईँले नेपाली अर्थ लगाएर बुझ्नु होला है। यसलाई चाहिँ यसको कुनै समय आफ्नै कम्पनी बनाउनको लागि अथवा खोल्नको लागि भन्न पनि सक्नुभयो है। तपाईँले खोल्नको लागि मेहनतका साथ काम गर्दैछु भनेको है, मेहनतका साथ, इस्सेकेनमेई भनेको मेहनतका साथ भन्ने अर्थ लाग्छ, मेहनतका साथ काम गर्दैछु है। नेक्स्ट हेर्नुहोस्, त्यसै गरी उचियो तातेरु तामेनी च्योकिन सित्तैमास। उचियो तातेरु तामेनी च्योकिन सित्तैमास भनेको घर के रहेछ यो बनाउनको लागि सेभिङ गर्दैछु है, घर बनाउनको लागि सेभिङ गर्दैछु। अर्को केन्को भनेको हेल्थ है, केन्को नो तामेनी माइआसा उन्दो सित्तैमास। केन्को नो तामेनी माइआसा उन्दो सित्तैमास भनेको अब तपाईँको केन्को भनेको हेल्थ भयो, हेल्थको लागि माइआसा भनेको प्रत्येक बिहान, उन्दो सिमास भनेको के रहेछ, उन्दो सिमासको चाहिँ तपाईँको ते फर्ममा लैजाँदा तपाईँको मास, उन्दो सिमास भनेको थर्ड ग्रुपमा पर्छ, हामीले मास हटाएर ते जोडिन्छ यहाँ है। ख्याल गर्ने सिमासको सिते हुन्छ नि त होइन। उन्दो सिते मास भनेको के रहेछ भन्दाखेरि एक्सर्साइज गर्दैछु भनेको व्यायाम गर्दैछु भन्ने अर्थ लाग्छ। अर्को छ तपाईँको के छ भन्दाखेरि के ख्याल गर्नुहोस् भन्दाखेरि तामेनी र योनीको चाहिँ अलिकति तपाईँको चाहिँ एउटै एउटै हुन्छ है, तर तपाईँको चाहिँ तामेनीमा चाहिँ हामीले टार्गेट एचिभ गर्छौँ भन्ने टाइपले बुझ्नु पर्यो। यसमा चाहिँ एचिभ गर्न इच्छा शक्ति त्यसको लागि चाहिँ प्रयास गर्दैछु भन्ने टाइपले जान्छ है। त्यसै गरी हेर्नुहोस् यसमा भर्सेस है, जस्तो अब तपाईँको डिफ्रेन्स चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है, दुईटाको डिफ्रेन्स चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी तामेनी भनेको के रहेछ है, योनी र तामेनीको फरक के रहेछ भन्दाखेरि तपाईँको चाहिँ तामेनी भनेको के हो अनि योनी भनेको के हो हेरौँ है त। उद्देश्य कारण व्यक्त गर्न प्रयोग गरिन्छ हैन, अथवा इच्छा शक्ति प्रयास वा निर्देशन व्यक्त गर्न प्रयोग गरिन्छ भनेको तपाईँको उद्देश्य तपाईँको कारण भयो। उद्देश्य भनेको तपाईँको लक्ष्य हैन, तपाईँको उद्देश्यलाई बताउन गरिन्छ। इच्छा शक्ति हुन्छ क्या, आफूले यसो यसो गर्न सक्ने गरी भनेको तपाईँको इच्छा शक्ति जनाएको भन्ने टाइपले हुन्छ। अनि प्रयासलाई पनि अथवा निर्देशनलाई पनि व्यक्त गर्छ। त्यसै गरी प्रयोग गर्दा भोइसनल भर्ब आफै हुन् है, आफै गर्न सक्ने क्रियाहरू, आफूले गर्न सक्ने क्रियाहरू। प्रयोग गर्दा नन भोइसनल भर्बहरू आफूले गर्न नसक्ने क्रियाहरू भनेको अटोमेटिक हुने क्रियाहरू भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को हेर्नुहोस्, can be used with noun भनेको नाउनसँग चाहिँ हामी युज गर्न सक्छौँ भने can not be use with noun भनेको नाउनसँग प्रयोग गर्न मिल्दैन। तामेनी चाहिँ हामीले नाउनसँग प्रयोग गर्न मिल्छ भने तपाईँको चाहिँ नाउन योनीसँग चाहिँ नाउन प्रयोग गर्न मिल्दैन भनेर बुझ्नु पर्यो। अनि हामी चाहिँ अर्को तामेनी चाहिँ तपाईँको नेगेटिभसँग प्रयोग गर्न मिल्दैन के भने योनी चाहिँ नेगेटिभसँग प्रयोग गर्न मिल्छ के भने यसमा चाहिँ तपाईँको अर्को छ भर्बको डिक्सनेरी फर्म प्लस तामेनी हुन्छ भने अर्को छ नाउन नो तामेनी हुन्छ भने यतापट्टि पोटेन्सियल फर्म नाइ फर्म अनि डिक्सनेरी फर्म अनि त्यसपछि चाहिँ के हुने भयो योनी हुन्छ भनेर बुझ्नुहोस् है त। त्यसै गरी आफूले गर्न नसक्ने कुरा कन्ट्रोल सरी गर्न सक्ने कुरा कन्ट्रोल हुने, आफूले गर्न नसक्ने कुरा कन्ट्रोल नहुने भनेको यो चाहिँ तपाईँको तामेनीमा चाहिँ तपाईँले गर्न सक्ने कुरा हुन्छ भने कन्ट्रोल गर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ योनीमा चाहिँ आफूले गर्ने कुराहरू चाहिँ कन्ट्रोल नहुने भनेको कन्ट्रोल हुन सक्दैन भन्न खोजेको है त। त्यसै गरी यसमा सेन्टेन्स छ दुईटाहरूको डिफ्रेन्स चाहिँ जस्तो जिबुन नो मिस्यो मोचु तामेनी है। त्यसै गरी तलपट्टि हेर्नुहोस् मोतेरु तामेनी छ है त। ल हेर्नुहोस् पहिला सबै सेन्टेन्स पढौँ। जिबुन नो मिस्यो मोचु तामेनी च्योकिन सित्तै मास भन्छ भनेको आफ्नो पसल खोल्नको लागि बचत गर्दैछु भन्ने अर्थ लाग्यो। भनेको तपाईँले चाहिँ तपाईँको टार्गेट चाहिँ के रहेछ भन्दाखेरि म पसलै खोल्ने हो, एनी how पसल खोलेरै छोड्छु भन्ने टाइपले जान्छ कि है। त्यसै गरी जिबुन्नो मिसेओ मोतेरु योनी च्योकिन सित्तैमास भनेको आफ्नो पसल खोल्न सक्ने गरी बचत गर्दैछु भनेको तपाईँको टार्गेट चाहिँ तपाईँले खोल्न सक्ने हुन्छ अथवा नसक्ने पनि हुनुहुन्छ भन्ने टाइपले जान्छ कि यसमा चाहिँ योनीमा चाहिँ त्यस्तो हुन्छ भनेर बुझ्नुहोस् है त। तामेनीमा तपाईँले गर्न खोजेको उद्देश्य चाहिँ लगभग पुरा हुन्छ भने योनीमा चाहिँ त्यसलाई चाहिँ त्यसको लागि चाहिँ प्रयास गर्दैछ अनि त्यो हुन नि सक्छ, प्रयास मात्र गर्न सक्ने भन्ने टाइपले जान्छ के है, प्रयास गर्दैछु भन्ने टाइपले जान्छ। त्यो हुन नि सक्छ हुन नि सक्दैन भन्ने कुरामा त्यसरी बुझ्नु होला। जस्तो निहोङ्गो दे ज्योजु नि हानासु तामे नि माइनिची बेन्क्यो सितेइमास है भनेको जापानिज भाषामा ट्यालेन्ट है, जस्तो राम्रोसँग भन्न खोजेको है, यो ट्यालेन्टमा ट्यालेन्टको अर्थ लाग्छ नि त है। जेउजूले राम्रोसँग बोल्नको लागि हरेक दिन अध्ययन गर्दैछु भन्यो। त्यसै गरी अर्को निहोङ्गो दे ज्योजु नि हानासेरु योनी है, या खानुखे या चाहिँ हानासे मास भनेको खानुखे हो, अनि हानासे मास भनेको खानुखे भवहरू सबै नि ग्रुपमा जान्छ नि है, भनेको सेकेन्ड ग्रुपमा जान्छ। सेकेन्ड ग्रुपमा गइसकेपछि हामीले सेकेन्ड ग्रुपको भवलाई त जस्ट मास हटाएर हामीले रु मात्र थप्छौँ भनेर बुझ्नु पर्यो। त्यसै गरी हानासेरु योनी माइनिची बेन्क्यो सित्तैमास भनेको जापानिज भाषा राम्रोसँग बोल्न सक्ने गरी हरेक दिन अध्ययन गर्दैछु भने। अब के रहेछ भन्दाखेरि दुईटाको डिफरेन्स के रहेछ भन्दाखेरि बोल्नको लागि तपाईँको इन्टेन्सन, तपाईँको उद्देश्य चाहिँ तपाईँ बोल्नकै लागि भनेर तपाईँ त्यो एचिभमेन्टै गर्छु भन्ने टाइपले जान्छ भने बोल्न सक्ने गरी भनेको चाहिँ तपाईँको सक्नु पनि भयो नसक्नु पनि भयो भन्ने टाइपले जान्छ कि यसको कुरा चाहिँ तपाईँको उद्देश्य चाहिँ अब यसमा पनि टार्गेटै लिन्छ लिनलाई, तर उद्देश्य चाहिँ पुरा हुन अलिक गाह्रो हुन्छ कि भन्ने स्थिति हुन्छ यसमा चाहिँ है। त्यसरी बुझ्नु होला यसलाई चाहिँ। योनी र तामेनीको डिफ्रेन्स चाहिँ कस्तो हुन्छ भने सिम्पल ल्याङ्ग्वेजमा के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सिम्पल ल्याङ्ग्वेजमा योनी र तामेनी भनेको तामेनीमा तपाईँको उद्देश्य चाहिँ एकदम बलियो हुन्छ भने योनीमा चाहिँ तपाईँको उद्देश्य चाहिँ अलिकति कम हुन्छ हैन, तपाईँले चाहिँ इच्छा शक्तिले गर्ने भन्ने टाइपले हुन्छ भनेर बुझ्नुपर्छ है त। यसमा चाहिँ यसरी जान्छ, तपाईँको बढी चाहिँ खानु केही आइसकेपछि यसो गर्न सक्छु भन्ने टाइपले हुन्छ नि त है, गर्न सकिन्छ भन्ने टाइप हुन्छ नि त है, यो गर्न सकिन्छ। तर यसमा चाहिँ गर्ने गरी भने तपाईँले गर्ने तपाईँको उद्देश्य चाहिँ तपाईँको पुग्छ है भन्ने टाइपले जान्छ तामेनीमा है। त्यसै गरी अर्को हेर्नुहोस्, नारीमासको प्रयोग भोइसनल र नन भोइसनल दुवै अर्थ जनाउन सक्छ। भनेको नारीमासको प्रयोगले चाहिँ तपाईँको भोइसनल अथवा नन भोइसनल दुवै अर्थ जनाउन सक्छ भन्नुको मतलब के रहेछ भन्दा यो सन्दर्भमा निर्भर गर्छ भनेको यो तपाईँको कस्तो सिचुएसनमा बोलिरहेछ भन्ने कुरोमा डिपेन्ड गर्ने है। यसले फरक पर्दैन, किन भन्दाखेरि नारीमास आफैमा एउटा के हुन्छ, हुनु भइन्छ है, यसो यसो भइन्छ, यसो यसो हुन्छु भन्ने टाइपले हो है। नारीमास अटोमेटिक तपाईँको भइन्छ भन्ने हो है। त्यही भएर यो कस्तो हुन्छ भन्दाखेरि यसको भोइसनल फर्ममा पनि जान्छ, नन भोइसनलमा पनि जान्छ भनेर बुझ्नु पर्यो है त। ल हेर्नुहोस् यसलाई तपाईँको कस्तो रहेछ भन्दाखेरि दुइटैमा नारीमासको नारु नारु गराएको छ। तपाईँको यसमा पनि हामीले रुढ भएकै लाग्छ नि त होइन। त्यही भएर यो चाहिँ डिपेन्ड अपन चाहिँ तपाईँको कस्तो सन्दर्भमा निर्भर गर्छ भन्नुको मतलब कस्तो तरिकाको सिचुएसन छ होइन, कुन तरिकाको चाहिँ सिचुएसन छ त्यसमा डिपेन्ड हुने भयो है, त्यसरी बुझ्ने। ल इक्जाम्पल हेर्नुहोस्, सेन्सेनी नारु तामेनी क्योइकु हो बेन्क्यो सित्तैमास। अर्को हेर्नुहोस्, सेन्सेनी नारु योनी क्योइकु हो बेन्क्यो सित्तैमास भन्नुको मतलब अब माथिको सेन्टेन्सले के भन्छ, टिचर हुनको लागि एजुकेसन भनेको एजुकेसन चाहिँ अध्ययन गर्दैछु भन्ने अर्थ लाग्छ भने टिचर हुन सक्ने गरी भन्ने अर्थ लाग्यो कि यहाँ नेपालमा यो नेपालीमा चाहिँ त्यस्तो अर्थ लाग्यो। नेपालीमा चाहिँ यो सन्दर्भमा डिपेन्ड गर्छ भनेको यो कस्तो सिचुएसनमा बोलिरहेछ त्यसमा डिपेन्ड हुने भयो भनेर बुझ्नुभयो। सेन्सेनी नारु योनी क्योइको बेन्क्यो सित्तैमास भनेको टिचर हुनको लागि है, टिचर हुनको लागि चाहिँ तपाईँले एजुकेसन अध्ययन गर्दैछु। अर्को छ टिचर हुन सक्ने गरी एजुकेसन अध्ययन गर्दैछु भनेर बुझ्नुहोस् है। फेरि एकचोटि चाहिँ तपाईँको यसमा चाहिँ हाम्रो त्यस्तो गाह्रो चाहिँ केही पनि छैन, जस्ट योनी र तामेनीको चाहिँ डिफ्रेन्स हामीले थाहा पाउनु पर्ने हुन्छ है। तामेनी चाहिँ तपाईँको उद्देश्य चाहिँ एकदम बलियो उद्देश्य हो भने योनी चाहिँ तपाईँको प्रयास अथवा निर्देशन व्यक्त गर्छ भनेको तपाईँले प्रयास गर्नुभयो अब हुन यसमा पनि अब तामेनीमा नि हामी प्रयासै गर्ने हो, तर उद्देश्य चाहिँ हाम्रो बलियो हुन्छ, हामी चाहिँ त्यो लक्ष्य पुरा गर्छौँ भने यसमा चाहिँ इच्छा शक्ति प्रयासहरू मात्र हुन्छ भन्ने टाइपले जान्छ के। अब यसमा काम पुरा होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर इच्छा शक्ति अथवा प्रयासहरू मात्र हुन्छ भनेर बुझ्नु पर्यो है योनी र तामेनीको फरक चाहिँ। अनि अर्को कुरा के छ भन्दाखेरि योनी चाहिँ अघि माथि भनिसके, योनीको प्याटर्न चाहिँ जेएफटीमा म्याक्सिमम आएको छ है, ख्याल गर्नु होला, त्यसलाई चाहिँ राम्रोसँग हेर्ने है। त्यसै गरी नि छ है, नि लाई को लागि एक्सप्रेस अ प्रपोज भन्छ नि है। प्रपोज भनेको चाहिँ तपाईँको यसको नेपाली एक्सप्लेनेसन चाहिँ कस्तो छ भन्दाखेरि यो लक्ष्य प्राप्त गर्न आवश्यक है, प्राप्त गर्न आवश्यक अवस्था, लागत, समय आदि बताउँदा प्रयोग गरिन्छ। भन्नुको मतलब तपाईँले कुनै पनि एउटा लक्ष्य प्राप्त गर्नको लागि त्यसको लागि एउटा अवस्था हैन, त्यसको लागि लागत हैन, त्यसको लागि लागत, समय आदि बताउँदा प्रयोग गरिन्छ। विशेष गरी है, विशेष गरी चुखाइमास, खाकारिमास, याकुनी ताचिमास, यी देश अनि बेनी देश अनि हिचियो देश है, हिचियो देश भन्छ नि है। हिचियो देश भनेको तपाईँको चाहिँ जस्ता शब्दहरूमा प्रयोग गरिन्छ भनेको यो चाहिँ हिचियो देश भनेको चाहिँ तपाईँको के हुन्छ, हिचियो भनेको इम्पोर्टेन्ट भन्ने अर्थ लाग्छ नि त, आवश्यक भनेको है। तपाईँको इम्पोर्टेन्ट भन्दा पनि आवश्यक, नेपालीमा अर्थ चाहिँ आवश्यक छ। अब हेर्नुहोस् ल, भबको डिक्सनेरी भनेको भी जिस्यो प्लस अघि चाहिँ तपाईँको तामिनी थियो, यहाँ ख्याल गर्ने यो निमा मात्र चाहिँ नो नि हुन्छ है, नो नि है, नो नि। भबको डिक्सनेरी फर्मसँग चाहिँ नो नि हुन्छ भने नाउनसँग यहाँ चाहिँ नि मात्र हुन्छ भनेर बुझ्नु पर्यो है। यो चाहिँ तपाईँको कुनै पनि तपाईँले लक्ष्य प्राप्त गर्नको लागि विषय तपाईँलाई चाहिने अवस्था, समय आदि बताउँदा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी तातोएबा है, इक्जाम्पल हेर्नुहोस्, कोनो दोगु वा कि हो किरु नोनी बेनरी देश है भनेको तपाईँको यो दोगु भनेको औजार भन्छ नि, औजार चाहिँ तपाईँको डिपेन्ड अपन यो शब्द कस्तो छ, हामीले यहाँ यतापट्टि के गराएको छौँ त्यही अनुसार यो त्यही नै हुन्छ है। यो औजार चाहिँ रुख काट्नको लागि सुविधाजनक छ अथवा सहज छ भनेको है। त्यसै गरी अर्को हेर्नुहोस्, यहाँ तपाईँको नोनी आछ है। अर्को कोनो सोफुतो वा देता ओ खानरी सुरु है, खानरी सुरु नोनी चुखावारे मास भन्छ नि है, चुखावारे मास। यो भनेको तपाईँको इन्चवाला भयो है, इन्चवाला फर्ममा गयो भनेको तपाईँको चाहिँ यो सायद तपाईँको लेसन 37 38 मा हामीले पढ्नुपर्ने हुन्छ है, तपाईँको चाहिँ त्यो प्याटर्नमा गएको छ है। यो तपाईँको यो सोफुतो भनेको सफ्टवेयर भन्छ नि है, सफ्टवेयर चाहिँ तपाईँको डाटा इन्ट्री गर्नको लागि प्रयोग गरिन्छ भन्ने भयो है, डाटा इन्ट्री गर्नको लागि प्रयोग गरिन्छ, प्यासिभ फर्म भनेर भन्छ है, उकेमिकैमा प्रयोग गरिन्छ भन्ने भयो नि त, उकेमिकैमा जान्छ है। लेसन 37 मै छ है सायद, उकेमिकै चाहिँ लेसन 37 मै चाहिँ उकेमिकै भन्छ सफ्टवेयर है। त्यसै गरी अर्को हेर्नुहोस्, पासपोर्ट वा गाईको कुए इको नो है, इको नोनी हिचियो देश भन्छ है। हिचियो देश भनेको चाहिँ तपाईँको पासपोर्ट विदेश जानको लागि के छ, आवश्यक पर्छ भन्छ है। पासपोर्ट चाहिँ तपाईँ विदेश जानको लागि चाहिँ आवश्यक छ अरे। त्यसै गरी अर्को हेर्नुहोस्, क्योइकुनी माइनेन भन्छ है, माइनेन कति छ तपाईँको निजुमान एन है, निजुमान एन खाकारिमास भनेको यो चाहिँ पैसा लागत लागेको छ कि यहाँ चाहिँ तपाईँको होइन। यो के को लागि रहेछ भन्दाखेरि तपाईँको उद्देश्य भनेको एजुकेसनलाई माइनेन तपाईँको चाहिँ प्रत्येक वर्ष 20 मान जति चाहिँ लाग्छ अरे है, 2 लाख भन्नुको मतलब है। यहाँ चाहिँ तपाईँको 2 लाख भन्दा पनि यो भएन, यो भएन,